विवाद र आलोचनाले गिजलिएको नेपाली फुटबललाई सही दिशामा अगाडि बढाउने उद्देश्यका साथ 4 वर्षीय कार्यकालका लागि सोमबार एन्फाको निर्वाचन सम्पन्न भएको छ। भ्रष्टाचार र अनियमितताको दलदलमा फसेको एन्फालाई त्यसबाट मुक्त गराउन 21 सदस्यीय केन्द्रीय कार्यसमितिको अबको केही बेरमा नै टुङ्गो लाग्दैछ। एन्फा चुनावका लागि एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 4 उपाध्यक्ष र 2 महिलासहित 15 सदस्य गरी 21 सदस्यीय कार्यसमितिका लागि मतदान सम्पन्न भएको थियो। बिहान 9 बजे राजधानीको एक रिसोर्टमा सम्पन्न निर्वाचनमा सुरुवाती उद्घाटन सत्र र त्यसपछि निर्वाचन प्रक्रिया अघि बढेको थियो। उम्मेद्वारको घोषणा गरेदेखि नै मत माग्नमा व्यस्त उम्मेद्वारको मेहनत मतदान केन्द्रमा पनि देखियो। एन्फा मतदान केन्द्रमा उम्मेद्वारहरू मतदातालाई रिझाइरहेका थिए। मतदानको अघिल्लो दिनहरू र मतदान हुने दिनसम्म आइपुग्दा सकारात्मक प्रतिक्रिया आए पनि माहौल भने केही ध्रुवीकरण भएको छ। तर पनि चुनाव स्वच्छ भएको उम्मेद्वार बताउँछन्।
साथीहरूले अब कुराहरू सुन्दाखेरि यो गर्दाखेरि त चाहिँ नि पोजिटिभै कुरा गरिरहेछन्, तर अब अर्कोतिरबाट यसो एङ्गल चाहिँ नि एनालिसिस गर्दाखेरि चाहिँ नि कतै अब ध्रुवीकरण भइरहेको हो कि जस्तो पनि देखिरहेको छु होइन। अब मैले हुन त के छ भने मेलबाटै सबै साथीहरूलाई घोषणापत्रहरू पठाएको थिएँ होइन। कतिले पाउनु भएको रहेछ, कतिले पाउनु भएको छैन, यहाँ पनि बाँड्छु होइन। अनि अब इन जनरल के छ भनेदेखि एउटा स्वच्छ प्रतिस्पर्धाको वातावरण देखिया छ।
4 वर्षपछि हुन लागेको आसन्न निर्वाचनमा मतदाताले सही व्यक्तिलाई चयन गर्नेमा उम्मेद्वारहरू ढुक्क छन्। नेपाली फुटबललाई सही नेतृत्वको खाँचो भएको र त्यो नेतृत्व आफ्नो प्यानलले मात्र गर्न सक्ने शेर्पा पक्षको बुझाइ छ। आफ्नो प्यानलले 4 वर्षका लागि सबै कार्ययोजना बुनिसकेकाले जितपछि सो कार्ययोजनालाई लागू गर्ने उनीहरूको उद्देश्य रहेको छ।
तत्काल हामीले क्यालेन्डरहरूको निकाल्छौँ, जो 4 वर्षको सर्ट टर्म प्रोग्रामहरू र लङ टर्म भिजनमा गर्ने कुराहरू र सबै क्यालेन्डरमा निकाले त्यही क्यालेन्डर अनुसार चाहिँ हामीले मिटिङ, सबै कार्यसमितिको मिटिङ राखेर नयाँ कार्ययोजनाहरू प्रस्तुत गर्छौँ। अलमुदारीको भविष्यमा प्रतिवेदनमा जे छ त्यो प्रतिवेदनलाई चाहिँ नि यो नयाँ आउने कार्यसमितिले चाहिँ नि राम्रोसँग त्यसलाई अध्ययन गरेर त्यो प्रतिवेदनमा उल्लेख भएका कुराहरू बुँदाहरूलाई राम्रोसँग अध्ययन गरेर जुन गर्नुपर्ने निर्णय थियो त्यही निर्णय सकारात्मक रूपमा अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
स्थानीय निर्वाचनमा स्वतन्त्रबाट आएको नतिजा र आगामी प्रतिनिधि सभाको निर्वाचनमा स्वतन्त्रमा उठ्ने लहर चलिरहेको बेला एन्फा पनि यसबाट अछुतो रहेको छैन। विगतका दिनमा एन्फा नेतृत्वको कामबाट चित्त नबुझाउने निकै छन्। गुटबन्दी, नातावाद, कृपावादले नेपाली फुटबल झनै खस्कदो अवस्थामा पुगेको भन्दै केही गर्ने अठोटका साथ फुटबलमा पनि स्वतन्त्रबाट चुनावमा होमिएका छन्।
नेपाली फुटबलको विकास भएन क्या। यहाँ गुटबन्दी, नातावाद, कृपावाद अहिले पनि त्यस्तै भयो। र फुटबलमा गएर म लागेर फुटबल गर्छु र देशको लागि गर्दा 5 वर्षमा के उपलब्धि भयो त? त्यसको लागि चाहिँ म डाइसिङ दिन चाहिँ त्यहाँ हो।
दक्षिण एसियाभन्दा माथि उठ्न नसकेको नेपाली फुटबलले अब नयाँ कार्यसमिति पाउँदै गर्दा उसँग चुनौती पनि प्रशस्तै छन्। चुनौतीका बीच कार्यसमितिमा चाहे जो आए पनि सबैको साझा एजेन्डा भने एन्फाको सुधार नै हुनुपर्नेछ। सबैसँग सहकार्य गरेर अघि बढे मात्र नेपाली फुटबलको विकास सम्भव छ। योहो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथ निरज कोइराला, काठमाडौँ।